जनआन्दोलन 62-63का जिउँदो शहीद र जिउँदो सहिदका बुबा आमासँग कस्तो छ जिउँदो सहिदको अवस्था, कसरी बित्छ जिउँदो सहिदको दैनिकी, जिउँदो सहिदको सम्मानमा अरनिको टेलिभिजनको विशेष प्रस्तुति। सबैभन्दा पहिला चाहिँ मुकेश कायस्थप्रति हार्दिक नमन गर्न चाहन्छु। आज मुकेश कायस्थको दिन, यो देशमा यो व्यवस्था छ। मुकेश कायस्थको अवस्था 12 वर्ष यता लगभग यही अवस्थामा छ। नमस्कार, यहाँहरू सबैजनालाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आज हामी एउटा विशेष प्रस्तुतिका साथ यहाँहरूमाझ प्रस्तुत हुँदैछौँ। जनआन्दोलन दिवस प्रत्येक वर्ष वैशाख 11 का दिन जनआन्दोलन दिवस मनाइन्छ। जनआन्दोलन दिवस मनाइरहँदा दिवसको महत्त्व, सान्दर्भिकता के छ, कति छ, यसका विषयमा धेरै बोल्न पर्दैन, किनकि अहिलेको जुन व्यवस्था छ यसको आधार, यसको जग यही जनआन्दोलन नै थियो, 62-63को त्यो जनआन्दोलन। आज जुन व्यवस्थामा देश छ, यो व्यवस्थाका विषयमा कुरा गरिरहँदा हामीले ती दिनहरू सम्झिनै पर्दछ, 62-63को त्यो जनआन्दोलन, जहाँ हजारौँ हजार जनता जो सडकमा ओर्लिएका थिए र तात्कालीन शासकको बन्दुक आफ्नो छाती, आफ्नो कञ्चटमा पर्दाखेरि समेत उनीहरू सडकबाट नारा लगाइरहेका थिए। म धेरै बोल्दिनँ। आज जनआन्दोलन दिवस, त्यसैले यो दिवसका दिन केही शहीदहरूलाई सम्झँदै अनि घाइतेहरूलाई सम्झँदै म एकजना जिउँदा शहीदसँग कुरा गर्न आइपुगेको छु काभ्रेको बनेपामा। यहाँले बुझिसक्नुभयो को हुनुहुन्छ उहाँ, मुकेश कायस्थ। म उहाँसँग पुग्नुभन्दा अगाडि जब उहाँको यो घरमा प्रवेश गऱ्यौँ, घरमा प्रवेश गर्दा उहाँका बुबा खाना खाँदै हुनुहुन्थ्यो, आमा किचनमा हुनुहुन्थ्यो र मुकेश कायस्थ त्यो किचनभन्दा माथिल्लो तलामा रहेको एउटा कोठा जहाँ उहाँ टेलिभिजन हेरेर बसिरहनु भएको थियो। उहाँका आफन्त पनि कोही आउनु भएको थियो र हामीले उहाँसँग, उहाँका बुबा आमासँग के बोल्नका लागि आग्रह गऱ्यौँ र उहाँहरू तयार हुनुभएको छ बोल्नका लागि। म सबैभन्दा पहिला चाहिँ मुकेश कायस्थप्रति हार्दिक नमन गर्न चाहन्छु। आज मुकेश कायस्थको दिन, यो देशमा यो व्यवस्था छ। मुकेश कायस्थको अवस्था 12 वर्ष यता लगभग यही अवस्थामा छ। हामीले अनौपचारिक कुराकानीका क्रममा बुझेअनुसार उहाँको अवस्था पछिल्लो समयमा केही सुधार भएको छ। यद्यपि यो अवस्थासम्म उहाँ आइपुग्दा परिवारले के कसरी उहाँको स्याहार गरिरहेको छ, के कस्ता उतार चढावहरू आए यो 12 वर्षमा, परिवारले आफ्नो दैनिकी कसरी व्यतीत गरिरहेको छ अनि स्वयं मुकेश कायस्थ उहाँको दैनिकी यसै गरी नै हो व्यतीत भइरहने या कसरी? म उहाँ त बोल्न सक्नुहुन्न मुकेश कायस्थ, यद्यपि हामीले बोलिरहँदा कुनै कुनै बेला उहाँले कुनै न कुनै खालको प्रतिक्रिया जनाइरहेको जस्तो त्यो आभास हुन्छ मलाई। मुसुक्क हाँस्नु भएको थियो, त्यो दृश्य हामीले अघि नै क्यामेरा अन गर्नुभन्दा अगाडिको दृश्य थियो। म अब मुकेश कायस्थकी आमासँग कुराकानी गर्छु। आमा, धेरै स्वागत छ यहाँलाई।
धन्यवाद।
आज 12 वर्ष पुग्यो छोराको यो अवस्था। म त्यही दिनतिर फर्किन चाहेँ। त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो र कसरी यो घटना हुन गयो?
म घरमै थिएँ। मुकेश चाहिँ त्यो दिन खाना खाएर त्यस्तै 11:30 बजीतिर घरबाट निस्केको थियो। त्यो दिन चाहिँ बनेपामा धेरै ठुलो जुलुस थियो। अब जनसागरै, अब धेरै मान्छेहरू जनसागर नै नि, कहिले अब त्यस्तो जुलुस भनेकै हामीले देखेको थिएन होइन। अब त्यस्तो सबै ओर्लेको ठाउँमा अब मुकेश पनि त्यहाँ गएको रहेछ।
तपाईँहरूलाई आफ्नो छोरा मुकेश त्यहाँ जानुभएको छ भनेर थाहा थिएन?
त्यतिखेर घरमा अब ऊ घरबाट निस्किने बेलामा जुलुस थिएन, पछि 12 बजीतिरबाट जुलुस सुरु भएको थियो।
हजुर,
अनि ऊ चाहिँ 11:30 बजीतिर निस्केको थियो।
तपाईँहरूको एउटा छोरा मुकेश, अर्को एकजना छोरी हुनुहुन्छ, मैले बुझेअनुसार उहाँ बाहिर हुनुहुन्छ।
हजुर।
अनि तपाईँले कति बेला थाहा पाउनुभयो, के भयो त्यो घटना चाहिँ?
त्यस्तै 4 बजीतिर गोली चल्यो। अनि अब त्यतिखेर त टियर ग्यासहरू यहाँ घरमा तल सटरसम्मै आएको थियो। अनि म चाहिँ छोरी बिरामी भएकोले जन्डिस भइरहेको थियो, म घरैमा थिएँ, उसलाई खाजासाजा दिएर बसिरहेको थिएँ। अनि उसको बाबा पनि जुलुसमै जानुभएको थियो, उसको मामा अनि बाबु पनि कता गइरहेछ हेर्छु भनेर जुलुसमै उहाँ जानुभएको। टिन्डो बाटोमा गोली चलेपछि चाहिँ अब हामीलाई त थाहा भएन। अनि मेरो ठुलोबाको छोराले, ससुरा, ठुलो ससुराको छोराले चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने मुकेशको साथीहरू तिम्रो बाटोमा गोली लागेर हस्पिटल लगिरहेछ, घाइते भइरहेछ, मुकेश पनि परेको छ कि जाउँ हस्पिटल एकचोटि हेर्न जाउँ भनेर मलाई लिएर जानुभयो।
हस्पिटलमा पुर्याइसकिएको थियो उहाँलाई?
पुर्याइसकेको रहेछ। अनि म हस्पिटल पुगेर भित्र इमर्जेन्सीमा जाँदा अब बाबुलाई होइन टाउकोमा ब्यान्डेज गरेर राखेको रहेछ। अब त्यसपछि चाहिँ अनि मलाई केही थाहा नै भएन। अब त्यहीँ म अलि अब के भन्ने त्यस्तो अब भएँ होइन, मलाई थाहै भएन। अनि मेरो भाइले चाहिँ अब दिदी यसरी बस्ने होइन, बाबुलाई यहाँ मेरो भाइ चाहिँ पुगिसकेको रहेछ, यहाँ बसेर यसलाई अब काठमाडौँ लानुपर्छ भनेको छ, छिटो यहाँ रोएर नबस भनेर भाइले भन्न थाल्यो। अनि ल त ल छिटो गरौँ त भनेर यताउता भन्न लागेँ। अनि उसको बाबा चाहिँ आइपुग्नु भयो। अनि त्यो दिन वीर हस्पिटल लग्यो।
उहाँको अवस्था अचेत थियो त्यति बेला,
अचेत थियो, आँखा पनि अब नखोल्ने, म देख्ने बित्तिकै मलाई नै अब त्यो के होस नै आएन। अब त्यत्तिकै
तपाईँ नै बेहोस हुनुभयो।
अब मलाई त भने नि अब छोराको अवस्था त्यहाँ देख्ने बित्तिकै नै अब मलाई केही ऊ नै नभएको जस्तो भयो। अनि भाइले पो अब यहाँ बसेर यसरी रोएर हुँदैन, जाउँ छिटो वीर हस्पिटलमा लैजानुपर्छ, हस्पिटल काठमाडौँ लानुपर्छ भनेर भाइले भनेपछि अनि अलिकति ऊ भएर अब होइन छिटो लिएर जाउँ त कहाँ के गर्नुपर्छ भनेर एम्बुलेन्सतिर भन्नेतिर लाग्यौँ, खोज्नेतिर लाग्यौँ।
उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर ऊ 15 वर्षको थियो,
15 वर्षको। कति क्लासमा पढ्नुहुन्थ्यो?
8 क्लासको जाँच दिइसकेको थियो।
स्कुल कहाँ थियो नजिकै?
घर नजिकै त्यहीँ विद्यासागर स्कुलमा पढ्थ्यो।
पढाइ कस्तो थियो उहाँको?
पढाइ उसको ठिकै थियो, राम्रै थियो, जहिले पनि अब राम्रैमा अब दसौँभित्र उसको चाहिँ पढाइ राम्रै थियो।
त्यस पछाडिको अवस्था भनिदिनुहोस् न, जति बेला त्यो दिनको त्यो घटना, त्यो पछि वीर हस्पिटल लगियो, त्यसपछिका दिनहरू सरर सम्झ्यौँ न एकैछिन।
अब त्यो दिनहरू सम्झिँदा त बोल्नै गाह्रो हुन्छ मलाई। त्यो दिन होइन, जतिखेर अब बाबुलाई घटना भयो होइन, अब घटना भएर वीर हस्पिटल लग्यो। अब मलाई चाहिँ एम्बुलेन्समा ठाउँ छैन भनेर लानु भएन। अनि मैले यहाँबाट फोन गरेँ, अब बाबुलाई चाहिँ हस्पिटलमा अब लग्यो, उहाँहरूले अपरेसन थिएटरमा लगेको छैन भन्ने त्यही कुरा मात्रै भयो। अनि कहिले अब रात जान्छ र भोलि बिहान हुन्छ होइन, अनि हस्पिटल जाउँ भन्ने चाहिँ रातभरि नै त्यस्तो भएर बस्यो। अनि अब सबै कर्फ्यू भयो, बन्द भयो, गाडी छैन एम्बुलेन्समा। अब एम्बुलेन्स पनि चल्न नदिइराखेको थियो। एम्बुलेन्समा अब बिरामी मान्छे भएर एकजना मेरो आमालाई बिरामी भनेर सुताएर एम्बुलेन्स लिएर हस्पिटल पुगेँ। मलाई हस्पिटलमा गएर अब बाबुलाई त भेन्टिलेटरमा राखिरहेको रहेछ, मलाई भित्र जानै दिनु भएन, हेर्न जान दिनु नै भएन त्यहाँ गार्डहरूले, अब भित्र हेर्न जानै दिनु भएन। अब त्यतिकै अब भने नि के कसरी 12 वर्ष बित्यो भन्ने कुराहरू सम्झिँदाखेरि त वीर हस्पिटलमा 11 महिना बसेँ। अब भेन्टिलेटरमा एक हप्ता राख्दाखेरि अब मान्छे जतिखेर पनि अब तपाईँको बिरामी क्रिटिकल छ होइन, अब 72 घन्टासम्म हेर्नुपर्छ भने 72 घन्टा भनेको कहिले जान्छ जस्तो लाग्ने होइन, अब घन्टैसम्म छिन छिन मिनेट मिनेटमा। अनि जब 72 घन्टा बितेपछि अलिकति अब तपाईँको बिरामी केही सुधार छ भनेपछि अलिकति आशा आयो। अनि एउटा कुरा मलाई के लाग्छ भनेदेखि जब मैले त्यो बाबुलाई वीर हस्पिटल गएको दिन त्यो दिन म एकछिन यसो निदाउँदाखेरि राति बाबु चाहिँ बितिसकेको रहेछ, अनि म खोज्दै हिँडेको त्यो सपना देखेँ कि मैले त्यो दिन। अनि देखेपछि अनि मलाई के लाग्यो, सपनाको कुरा मान्छे बित्यो भने आयु बढ्छ लामो हुन्छ भनेको सुनेको थिएँ, अब मेरो छोरालाई केही हुँदैन होला भनेर त्यसले पनि अलिकति मलाई आँट आयो होइन, केही हुँदैन निको हुन्छ भन्ने भयो। अनि त्यो दिन त्यस्तो सपना देखेपछि अलिकति भयो। अनि 72 घन्टा बितेपछि चाहिँ डक्टरले केही सुधार छ भनेर अब भन्ने हुनुभयो। अनि त्यस्तै गरेर अब आइसियुमै राख्यो, त्यस्तै 3 हप्ता जति राख्यो। आँखा त 3 हप्तापछि अलिअलि खोलेको थियो है। अब त्यही हो, एक एक हप्तामा सिटी स्क्यान गर्ने। अब त्यो घाउ त मैले देखेको थिइनँ, अहिले पछि मात्रै देखेँ। अब त्यो ब्यान्डेज गरिराखेको हुन्थ्यो जहिले पनि, अब हामीले हेर्न पाउँदैन, जहिले पनि अपरेसन थिएटरमा लाने भन्ने, अपरेसन गर्नुपर्छ भन्ने, कति 1.5 महिनामा 9 चोटिसम्म अपरेसन गर्ने भन्ने।
तपाईँ 11 महिनासम्म वीर हस्पिटलमा बस्नुभयो होइन? तपाईँको श्रीमान मुकेशको बुबा, छोरी पनि हुनुहुन्थ्यो,
हजुर, सुरु सुरुमा त छोरी पनि।
अनि त्यति बेला जुन घर हुन्छ नि, सुरुका दिनमा त केही इष्टमित्र आफन्तहरू आएर हेरे होलान्, यताको कसरी व्यवस्थापन गर्नुभएको थियो?
अब त्यतिखेर त हामी 5 जनासम्म त्यो उसमा बस्नु पर्थ्यो कुरुवा। अब घन्टा घन्टामै रगत जाँच्नु पर्ने, त्यो टाउकोबाट आएको पानी जाँच्नु पर्ने भन्ने, राति पनि दिउँसो पनि। अब कहिले रगत चाहिने 17 प्याकेटसम्म त पनि रगत चढाइयो। अब त्यतिखेर त घरमा अब आफ्नो आफन्त, अब यो घरमा त साँचै लगाएको थियो, कोही पनि हुनुहुन्थ्यो, सासू ससुरा हुनुहुन्थ्यो, उहाँहरू माथि घर बस्नुहुन्थ्यो। अनि देवरहरू अब उहाँहरूले नै यसो रेखदेख गरेर अरूको भरमा नै त्यसरी छोडेर हिँड्यो।
हस्पिटलमा चाहिँ जुन हुन त सुरुवाती दिनहरूमा पछिल्ला दिनहरूमा पनि आउनुभयो होला होइन, नेताहरू मन्त्रीहरू, उहाँहरूको चाहिँ कस्तो अभिव्यक्ति रहन्थ्यो, के थियो, के भन्नुहुन्थ्यो र अहिले के भन्नुहुन्छ?
त्यतिखेर त हामी विदेशमा लगेर भए पनि उपचार गर्छु होइन, जनआन्दोलनका घाइतेहरू चाहिँ स्वदेशमा उपचार नभई विदेशमा पनि लगेर उपचार गराइदिन्छु तिम्रो छोरालाई भनेर आश्वासन दिनुहुन्थ्यो। अब अहिले पनि अब होइन, हुन त अब अहिले पनि विदेशमा लैजाने भन्ने कुरा पनि भएको थियो। योभन्दा 4 वर्ष अगाडि खिलराजको सरकार हुँदाखेरि ब्याङ्ककसम्म लगेर उपचार गराइदिने भन्ने कुराहरू सबै भइसकेको थियो, मिलेको थियो। अब के भयो त भन्दाखेरि तुरुन्त यो बिरामीलाई अपरेसन गरेर तुरुन्त निको भएर आउने बिरामी होइन, कति समय लाग्छ भन्न सकिन्न। त्यति समय अब धेरै लामो समयसम्म राख्नको लागि चाहिँ अलिकति अब सरकारले जिम्मेवारी त्यस्तो जस्तो नभएको कारणले गर्दाखेरि अलिकति हामीलाई पनि डर पनि अप्ठ्यारो पनि लाग्यो। अनि डक्टरको सल्लाह पनि के छ त भन्दाखेरि न्युरो सर्जन उहाँ उपेन्द्र देवकोटा डक्टरले हेर्नु हुँदाखेरि सुरुको अवस्थामा चाहिँ उहाँले के भन्नुभएछ भने अब यसलाई चाहिँ अब बाहिर लगेर पनि तुरुन्तै चाहिँ ठिक हुने होइन, होइन, कति समय लाग्छ भन्न सकिँदैन। अब यसलाई चाहिँ रिह्याब केयर गरिराख्नुपर्ने अवस्था हुने भएको कारणले गर्दाखेरि चाहिँ त्योभन्दा पछिसम्म राम्रो हुने, अब गएर एकचोटि उपचार गरेँ भनेर देखाउनको लागि मात्रै लिएर गएर भएन, बरु पछिसम्म उपचार हुने केयर हुने सरकारसँग त्यस्तो व्यवस्था गरिदियो भनेर माग्नु भनेर डक्टरको सल्लाह त्यही थियो।
यति बेला सरकारले के गरिरहेछ?
अब सरकारले नहेरेको भन्न चाहिँ मिल्दैन होइन, हेरिराख्नु भएको छ। अब तर अलिकति के छ त भन्दाखेरि अब छोराको पीडा त एक ठाउँमा आफ्नो छँदैछ होइन, अनि मन्त्रालय धाएर पैसा माग्न जानुपर्ने होइन, औषधिको यताउता, अब यताउता जानुपर्ने हुँदाखेरि अलिकति दुःख लाग्छ कि
एकातिर छोराको यो अवस्था, अर्कातिर जुन सरकारी कागजी प्रक्रिया झन्झटिलो, त्यसले गर्दाखेरि दुःख लाग्छ।
आफ्नो। हजुर हजुर
सरकारले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ? हुन त यहाँले अघि भन्नुभयो सरकारले नगरेको होइन, गरेको त छ होइन, अझै थप के चाहिँ गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
हजुर। अब सरकारले मलाई चाहिँ के लाग्छ भनेदेखि यस्तो बिरामी जुन घाइतेहरू हुनुहुन्छ त्यतिखेर यो परिवर्तन त त्यसै आएको त होइन, हजारौँ जनता लडेर होइन कति शहीद हुनुभयो होइन, कति घाइते अहिले पनि भइराख्नु भएको छ। उहाँहरूको कारणले नै परिवर्तन यो देशमा भएको छ। म मुकेश एउटाको मात्रै ऊ भन्दिनँ, मुकेशको लागि त अब धेरै मुकेश साथै मुकेश जस्ताहरूको लागि चाहिँ गर्नुपर्ने सरकारले धेरै नै छ। त्यसमाथि पनि अब के छ त भन्दाखेरि घाइतेहरूलाई अब शहीद हुनुभयो, शहीद हुने परिवार त आफ्नो परिवार छैन भनेर उहाँहरूले त्यो दुःख एउटा त छँदैछ होइन, तर देशमा परिवर्तन आएछ, गर्व गर्ने ठाउँ पनि छ। अनि घाइतेहरू त के छ भन्दाखेरि अपाङ्ग भएर बैशाखी टेकेर कसैको हात दाहिने हात काम गरेर खानुपर्ने होइन, तनेरि अब 14 20-24 वर्षको केटाहरू मान्छेको आफ्नो दाहिने हात गुमाउँदाखेरि अनि सरकारले रोजगार दिन्छु भन्दा रोजगार नदिने दिएको छैन होइन, रोजगार पनि छैन। आफ्नो घर अब परिस्थिति राम्रो नहुँदाखेरि घर परिवारले पनि हेला गरेको जस्तो। अनि एकजना दाइले के भन्नुहुन्छ भने तपाईँ घाइतेको आमा बनिदिएर बोलिदिनु पर्यो हाम्रो लागि भन्नुहुन्छ कि। उहाँको चाहिँ ढाडको मेरुदण्ड भाँचेर बैशाखी टेकेर होइन आवाजको लागि हिँडिरहनु पर्ने त्यस्तो आवाजहरूलाई चाहिँ अलिकति के गर्नु पर्यो भने यस्तो घाइतेहरूको आवाजलाई त्यो पटक पटक भन्दा पनि के हो त भनेर अलिक गहिरिएर चाहिँ होइन यसको समाधान गर्नुपर्छ।
मैले यसैमा यहाँसँग सोधिहालेँ, अलिकति फरक प्रसङ्ग नै हुन सक्ला, हुन त यो लोकतन्त्र दिवसकै सन्दर्भमा हामी कुरा गरिरहेछौँ। सरकारले यो लोकतन्त्र दिवसका दिन जुन सार्वजनिक बिदा दिने गरेको थियो होइन, त्यो बिदा कटौती गर्यो। एकजना घाइते होइन, जिउँदा शहीद भनेर भन्छौँ, उहाँको आमाको मनमा चाहिँ यो विषयले कस्तो प्रभाव पारेको छ, के गरेको छ? सरकारले ठिक गर्यो या बेठिक गर्यो? यहाँको विचार के छ यसमा?
अब हुन त सार्वजनिक बिदा दिइराखेको ठाउँमा एउटा सम्झिने बाटो गरेर यो बिदा दिनु नहुने त के बिदा गर्नु पर्ने थियो, तर यो बिदा कटौती गरेर चाहिँ अब काम होस् सबै जनतालाई भन्ने हिसाबमा चाहिँ गर्नुभएकोमा चाहिँ त्यो ठिकै पनि हो। अनि मलाई चाहिँ के छ त भन्दाखेरि बिदा मात्रै दिएर पनि हुँदैन जस्तो लाग्छ कि, जसको समस्या छ त्यो चाहिँ समाधान गर्नेतिर लाग्नु पर्यो। कुनै अब यस्तो घाइतेहरूको लागि त अब बिदा भए पनि नभए पनि उनीहरूलाई त केही उ छैन, तर उसको समस्याहरू चाहिँ समाधान हुनु पर्यो।
ठिक छ। अब अहिले उहाँको अवस्था कस्तो छ, के छ? हामीले अहिले देख्दाखेरि जे देखिरहेछौँ होइन, जुन 12 वर्ष यताको त्यो सुधार या अझ बिग्रँदै गएको छ कि सुनिएअनुसार सुधार भएको छ भन्ने सुनिन्छ, के छ यो चाहिँ?
अब सुधार त सुधार नै छ, तर अब हामीले जति सोचेको थियौँ होइन अब त्यो अवस्थामा छैन। अब हामीले चाहिँ के लागेको थियो भने कमसेकम यसो टोयलेटसम्म जान सक्ने, आफैले खान सक्ने हुन्छ कि भन्ने आश थियो, त्यो भएन। अब 12 वर्ष भइसक्यो यही अवस्थामा छ, दुःख लाग्छ नि एकदम। अब आज हेऱ्यो यस्तै छ, भोलि हेऱ्यो त्यस्तै छ। आज त हामी सकौँला, अब हुलचेयरमा राख्न 3 जना मान्छे चाहिन्छ। अब उसको दिसा पिसाब होइन बिहानदेखि अब मुख धुनेदेखि लिएर अब समय समयमा फर्काएन भने जिउमा घाउ हुने त्यस्तो सम्भावना। अब त्यो भएको कारणले गर्दाखेरि अब हुलचेयरमा राखेन भने निमोनिया हुने, छाती घ्यार घ्यार हुने, त्यो भएकोले 3 जना चाहिन्छ हुलचेयरमा राख्न निकाल्नको लागि सधैँ। अब हामीले सक्दैनौँ। अब सरकारले चाहिँ एउटा के गरिदिनु पर्यो भनेदेखि हामी नसक्दाखेरिको अवस्था सरकारले अहिले अब मलाई एउटा कुरा 15,000 भत्ता गरिराख्नु भएको ठाउँमा अब 25,000 30,000 पैसा दिएर मात्रै मलाई पुगेन। पैसा दिनुभन्दा पनि यस्तोहरूको लागि केही व्यवस्था गरिदिनु पर्यो। अब हामी अब बिरामी भएर हस्पिटल लैजानु पर्यो भने पनि अब यो तल्ला माथि तल्ला छ, 4-5 जना भएर लानु पर्यो।
अर्कातिर फेरि आफै बिरामी हुँदाखेरिको अवस्था।
अवस्था न एक दिन आफू टाउको दुख्यो भनेदेखि एकदम अब होइन उसलाई समयमा खुवाउनै सकिँदैन, गर्नै सकिँदैन। त्यो अवस्था हुने भएको कारणले अब घर यस्तोहरूलाई चाहिँ अब सधैँ हामीले मानव अधिकारको कुरा गर्छौँ। मानव अधिकारको कुरा गर्दाखेरि अब यस्ताहरूको पनि त अधिकारको कुरा हो नि, उसलाई समयमा खाने समयमा
अहिले चाहिँ उहाँ जुन हामीले केही दृश्य क्यामेरा पर्सन उहाँले खिचिरहनु भएको छ, कता कता कोही कोही बेला अलिकति मुस्कुराहट हो कि जस्तो त्यो देखिन्छ होइन, अलिकति केही बोल्न खोजिरहेको हो कि जस्तो त्यो देखिन्छ, सामान्य टाउको उठाउनुहुन्छ। यो चाहिँ कहिलेबाट उहाँमा यस्तो खालको परिवर्तन आयो?
यो चाहिँ 5 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ होइन, तर अलिकति चनाखो चाहिँ भइ नै राखेको छ। चनाखो पहिला पहिला त अब यताउता हेर्दैन नि।
सुरुका वर्ष कस्तो थियो जुन 62 63का केही वर्ष हेर्दाखेरि उहाँको
अब पहिला पहिला त त्यति एकोहोरो होइन, त्यति बोलाउँदाखेरि त्यति चनाखो थिएन, अहिले चाहिँ अलिकति चनाखो देखिन्छ, त्यस्तो छ।
तपाईँहरूले भनेका कुराहरू उहाँले बुझ्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ अब बुझेको जस्तो होइन, उसले जिब्रोहरू पड्काऊ भन्दा जिब्रो पड्काउँछ, आँ गर भन्दा आँ पनि गर्छ, तर कहिले चाहिँ गर्दैन। त्यो दिमागले कहिले काम दिने हाल्ने, कहिले नदिने त्यस्तो होला।
उहाँको जस्तो चाहनाहरू हुन्छ नि, जस्तो कसरी बुझ्नुहुन्छ? मान्नु उहाँलाई यति बेला चाहिँ ल पिसाब आइरहेछ या दिशा लागिरहेछ भनेको त्यस्तो कुराहरू चाहिँ कसरी बुझ्ने यहाँहरूले?
अब दिसा पिसाब त अब हामीले हेरेर होइन, अब पिसाबको लागि त पाइप प्लास्टिक राखिरहेको छु, अनि हेरेर फेरिदिने, अनि यसो समय हेरेर 2-2 घन्टामा फर्काइदिने। अब खाना खुवाउने पनि पहिला पहिला त झोल खुवाउँदा 2-2 घन्टामा खुवाउनु पर्ने, अहिले चाहिँ जाउलो गिलो कुराहरू खाने भएर 5-6 घन्टामा हेरेर खुवाउने। अनि अब कहिले खान मन नलागेको बेला खाँदैन, नखाएको बेलामा चाहिँ अब हामीले फेरि अब यो खाए यो कुरा खाएन होइन, अर्को कुरा खान्छ कि भनेर हेरेर अर्को कुरा ल्याएर अब सुन्तला कहिले उसलाई चाहिँ एकदम मनपर्ने सुन्तलाहरू हो होइन, सुन्तला खान्छ। अनि कहिलेकाहीँ चाहिँ खाँदैन, अब उसलाई सन्चो नभएर अथवा खान मन नलागेर भयो भने अब उसले के खान्छ, चक्लेट खान्छ कि चिजबल खान्छ कि होइन, यसो हेरेर
उहाँ जस्तो सुत्दाखेरि पनि राति यहीँ नै हो सुत्ने, व्हिलचेयरमा कि बेडमा?
बेडमा राख्छौँ।
बेडमा यहाँबाट निकालेर बेडमा लगेर राख्नुहुन्छ। टोयलेट लैजाँदाखेरि या यहीँ नै कसरी गराइन्छ कि के हुन्छ?
टोयलेट ओछ्यानमै हुन्छ, 5 दिन 6 दिनमा दिशा हुन्छ।
ओछ्यानमा नै हुन्छ, 5-6 दिनमा हुन्छ। खाना जस्तो विशेष गरी कस्तो खानाहरू, जाउलोहरू मात्रै हो या अरू के खानुहुन्छ?
जाउलो खान्छ। अनि अब उसले अन्डा, उसिनेको अन्डा होइन, चाउचाउ गरेर दुध रोटी भिजाएर त्यस्तोहरू।
कुनै खाना त्यस्तो हुन्छ नि एकदम स्वादिलो मानेर खाएको, त्यस्तो खालको आफूलाई यहाँलाई त्यस्तो अनुभूति केही हुन्छ जस्तो के छ चाहिँ?
अब उसलाई त बढी मनपर्ने भनेकै बिस्कुट र दुध नै खान्छ होइन, धेरै जसो। अरू नखाएको बेलामा चाहिँ हामी दुध बिस्कुटहरू नै खानिदिन्छ, दुध नै धेरै खान्छ उसले।
दुध नै धेरै खानुहुन्छ। उहाँको बुबा पनि हुनुहुन्छ, उहाँ उता बसिरहनु भएको छ, म उहाँसँग पनि थोरै चाहिँ कुरा गर्छु। उहाँ उता बसिरहनु भएको छ, एकछिनपछि म उहाँसँग पनि थोरै कुराकानी गर्छु। समग्रमा यति बेला जुन छोराकै हेरचाहमा हुन्छ नि यसैमा बसिरहनु भएको छ, अनि ती दिनहरू त्यति बेलाका र अहिलेका यी दिनहरू सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई? जुन मैले समग्रमा भन्न खोजेको चाहिँ जुन देशको जुन व्यवस्था अहिले जुन छ, यो व्यवस्था होइन, देशको यो राजनीति, नेताहरूका ती क्रियाकलापहरू, यो सबै सम्झिँदाखेरि ठिक भइरहेछ भन्ने लाग्छ कि ठिक छैन भन्ने लाग्छ?
अब राज्य व्यवस्था त अब होइन बिस्तारै सुधार हुँदैछ। अब के भन्नु, त्यतिखेरको अवस्था अब त गाह्रो थियो नि, निरङ्कुश शासनबाट चाहिँ त्यत्रो होइन, अब 240 वर्षको राजतन्त्र हटेर अब यो आफ्नो व्यवस्था आइसकेको छ। अब जनताले आफ्नो आफ्नो अधिकार त पाइराख्नु भएको छ। अब कुनै कुनै कुराहरू चाहिँ अब जुन संविधान बन्यो होइन, संविधान बन्दाखेरि अब संविधानमा लेखेको कुराहरू चाहिँ कार्यान्वयन हुनुपर्यो, त्यो कागजमा मात्र लेखेर भएन।
अब बिस्तारै भइ नै राखिरहे जस्तो लाग्छ मलाई। अब गर्व पनि लाग्छ होइन। अब एकचोटि ठाउँमा किनभनेदेखि आज 12 वर्षसम्म त्यतिखेरै अब गोली लागेर कति शहीद हुनुभयो होइन, कति शहीद हुनुभयो। अब मुकेश त अब यो अवस्थामा यतिको भए पनि मैले होइन स्याहार गर्न पाएछु। तर मुकेशले चाहिँ जुन राज्यमा बस्ने देश चलाउने नेताहरूलाई चाहिँ खबरदारी गरिराखेको हो कि जस्तो लाग्छ कि। अब उहाँहरूले बिर्सिनु भए पनि मलाई चाहिँ अब यो जनआन्दोलनको दिनहरूमा चाहिँ एकदम सम्झना आउँछ कि अब त्यतिखेर जनताहरूले कुन आशले होइन सडकमा ओर्लिएका थिए।
त्यो चाहिँ कता कता नेताहरूले बिर्सिए कि जस्तो लाग्छ।
कुनै कुनै
हुन्छ, यहाँलाई धन्यवाद, हामीसँग बोलिदिनु भयो। छोराको यो अवस्थाको बिचमा पनि जुन 12 वर्ष बिताउनु भएको छ, उहाँको स्वास्थ्य अझ सुधार हुँदै जाओस् हाम्रा तर्फबाट यही शुभकामना छ यहाँलाई र मुकेश कायस्थलाई पनि।
धन्यवाद यो अरनिको टेलिभिजनलाई पनि यहाँहरू आउनु भएर होइन मुकेशको बारेमा अब के कस्तोदेखि लिएर अब मेरो आफ्नो मनको कुराहरू राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद। दर्शकवृन्द, अब म मुकेश कायस्थका बुबासँग कुराकानी गर्दैछु। हुन त बुबाले सुरुमा आमाले बोल्दाखेरि भइहाल्छ नि भन्नुभएको थियो। यद्यपि मुकेश कायस्थसँग कुराकानी गरिरहँदा उहाँको आमाको मनमा जे कुरा आइराखेको छ, एकजना बुबाको मनमा चाहिँ कस्तो कुरा आइराखेको रहेछ यो पनि बुझ्न मन लाग्यो। जो दर्शकहरू यति बेला टेलिभिजन हेरिरहनु भएको छ, बुबासँग पनि कुराकानी गरौँ भन्ने लागेर उहाँले सुरुमा त नगरौँ भनेर भन्नुभएको थियो। यद्यपि उहाँसँग थप सोध्दै नसोधिकन मैले कुराकानी गरेँ र कुराकानी गरिरहँदा उहाँ आफै आउनु भएको छ। नमस्कार।
नमस्कार, धन्यवाद अरनिको टेलिभिजन संस्थालाई यहाँ पनि
यहाँले अघि सुरुमा, हजुर, सुरुमा अघि नबोलाउँ कि भनेर भन्दै हुनुहुन्थ्यो।
गणतन्त्रको दिवसमा मुकेशलाई सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद छ।
म आमासँग पनि धेरै कुराकानी गरेँ, केही कुरा जो आमासँग नगरेका कुरा यहाँसँग म गर्दैछु। जुन दिन त्यो घटना भयो, उहाँ खाना खाएर जानुभएको थियो होइन, खाना खाएर जानुभएको थियो, त्योभन्दा अघिल्लो दिन जुन मुकेश जति बेला 8 कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यति बेला सायद यही घर नै हुनुपर्छ होइन, यही घरमा हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला, यसैमा नै हुनुहुन्थ्यो।
हजुर,
त्यो अघिल्लो दिन मुकेशका ती एक्टिभिटिजहरू सम्झिदिनुहोस् न, कस्तो अवस्थामा हुनुहुन्थ्यो अघिल्लो दिन मुकेश?
अघिल्लो दिनमा त छोराको चाहिँ मुकेशले एउटा के अनुरोध गरेको थियो भने, ड्याडी मलाई मेरो मार्कसिट एकचोटि ल्याइदिउ न, 8 कक्षा जुन पास भएको थियो त्यो मार्कसिट लिन जानलाई मलाई अराएको थियो छोराले। त्यो चाहिँ झलझले अहिलेसम्म याद आइरहन्छ।
रिजल्ट भर्खर आएको थियो, त्यो मार्कसिट पछि ल्याउनु भयो
उसको छोराको अनुरोध मैले उसले बोलेको भनेको अन्तिम शब्द नै मेरो अगाडि त्यो
मुकेशले भन्नुभएको थियो, हजुर मार्कसिट ल्याइदिनुहोस् न भनेर। हुन त त्यसपछि मुकेशको अवस्था हुन्छ नि, जुन उहाँ अचेत अवस्थामा हुनुभयो, त्यो मार्कसिट ल्याएको भए त्यो मार्कसिटमा के कसो त्यो हेर्न पनि उहाँले सक्नुहुन्न थियो। यद्यपि त्यो मार्कसिट ल्याउनु भयो या ल्याउनु भएन?
जुन भोलिपल्ट त्यो घटना भयो त्यहाँबाट त्यो लिने कुरो कुरै भएन। हामी हस्पिटलमा बसिए,
हजुर, ल्याउनु भएन। त्यसपछि तपाईँ त्यति बेला चाहिँ के गर्नुहुन्थ्यो? तपाईँको पेसा के थियो, व्यवसाय के थियो?
होटल व्यवसाय थिए
यही बनेपामा नै गर्नुभएको थियो?
यो बनेपामै, अनि दिनभरि पसलमै हुन्थ्यो, बेलुका यहाँ घरमा आइन्थ्यो। अब छोरालाई भेट्ने भने बेलुका एकछिन भयो, अनि बिहान फेरि उठेर बिहानै उठेर आफ्नो व्यवसायमा लाग्नु परिहाल्थ्यो। हातमुख जोड्नु त मिहिनेत त गर्नै पर्यो
छोरा पनि होटलमा जानुहुन्थ्यो पक्कै नै?
होइन। ऊ त्यसखेर ऊ छोरा चाहिँ बोर्डर्समै पढ्छ, यसलाई बोर्डर्समै राखेको थियो।
त्यही बोर्डर्समै, बोर्डर्स गरिदिएको थियो।
यसलाई 2-3 कक्षादेखि नै हामीले विद्यासागरमा बोर्डर्समै राखेको थिएँ।
विद्यासागरमा बोर्डर्स गर्नुभएको थियो। जति बेला उहाँ स्कुल पढ्नुहुन्थ्यो होइन, 8 कक्षासम्म पढ्नुभयो, त्यति बेलाको त्यो बाल्य अवस्था, हुन त अहिले युवा अवस्थामा हुनुहुन्छ, 27 वर्ष पुगिसक्नुभयो। कुनै बेला भन्नुहुन्थ्यो होला कि पछि म यस्तो बन्छु, मेरो चाहना यस्तो छ भनेर एकजना बुबा आमासँग कुनै बेला भन्नुहुन्थ्यो होला। उहाँको चाहना केही बुझ्नुहुन्थ्यो त्यति बेला के थियो?
अब हामी त एउटा पढेर एउटा सक्षम नागरिक बनोस् अथवा हामी डाक्टर इन्जिनियर बनोस् भन्ने चाहन्छौँ, तर उसको इच्छा चाहिँ म आर्मी बन्छु। उसलाई आर्मीको ड्रेस खुब मन पराउँथ्यो।
म आर्मीको ठुलै मान्छे बन्छु भनेर चाहिँ पटक पटक सुनाउँथ्यो।
आर्मी बन्ने चाहना थियो मुकेशको, तर आर्मी या पुलिसकै गोलीबाट।
त्यसैको गोलीको बाटो आज यो अचेत अवस्थामा हामीले स्याहार गर्नु परिरहेछ।
होटेल कति समयसम्म गर्नुभयो त्यो पछि?
अब त्यो घटना पछाडि त हामी काम गर्ने बच्चाहरूको हातमा र मेरो बुबा हुनुहुन्थ्यो, बुबाले हेरेखरेख गर्नुहुन्थ्यो। छ मात्र जन जति यसको पैसा आउँथ्यो त्यो भाडा तिर्दै हामी कहाँ भएको काम किन छोड्ने। 8-10 वर्षसम्म मुकेशको आएको पैसा जति त्यो भाडा तिर्दै हामी त्यो व्यवसाय गरेर आएँ।
मुकेशको स्वभाव चाहिँ कस्तो थियो त्यति बेला?
यो अलि निडर छ
निडर खालको।
र स्वच्छ भावना पनि स्वच्छ छ, निडर पनि छ। यसमा बच्चा सानो भए पनि ऊ ठुलो मान्छेले जुन सोच्ने खालको चाहिँ त्यस्तो कन्सेप्ट छ।
त्यो पछिका दिनहरूमा तपाईँको थुप्रै नेताहरूसँग पक्कै भेट भयो है। म अघि तल तपाईँ खाना खाइरहनु भएको थियो, हामी यहाँ प्रवेश गरिरहँदाखेरि त्यो कोठामा छिर्दाखेरि थुप्रै सम्मानहरू होइन, सम्मानपत्रहरू भित्तामा झुन्डाइएको थियो। थुप्रै नेताहरूसँग तपाईँको भेट भयो। नेताहरूको प्रतिक्रिया के रहन्थ्यो, के भन्नुहुन्थ्यो र भनेका कुराहरू नेताहरूले पुरा गर्नुभयो कि गर्नु भएन र गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यदि गर्नु भएको छैन भने?
अब हाम्रा दलका नेताहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जुन दलका नेताहरू मिलेर आज देशमा गणतन्त्र, लोकतन्त्र हुने गणतन्त्रमय भइसकेर आज प्रदेश राज्य समेत बनिसके। यो हुनु नै एउटा चाहिँ नेताहरूको चाहिँ एउटा दलहरूको चाहिँ जुन जनताहरूले बलिदान गरेको चाहिँ एउटा उपलब्धि भनौँ न। अनि त्यो बाहेक अर्को जुन मुकेशलाई स्वास्थ्यको रेखदेख, स्वास्थ्यको अवस्था बुझ्न जुन यहाँ उहाँहरू आउनुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ।
बेला बेलामा आइरहनुहुन्छ।
बेला अब त अलिकति टाढै भयो, तर त्यो बेलाको अवस्था हेर्दाखेरि त
पछिल्लो दिनमा जस्तो उच्च तहका नेताहरू कहिलेतिर को को आउनु भएको थियो?
अब तपाईँको चाहिँ सुरुमा यहाँ हुँदा यहाँ चाहिँ हस्पिटलबाट ल्याएपछि एउटा शशाङ्क कोइराला आउनुभएको थियो। त्यो पछाडि चाहिँ अनि हाम्रो पूर्व प्रधानमन्त्री नेपाल माधवकुमार नेपाल आउनुभयो,
माधव कुमार नेपाल।
केपी ओलीज्यू, उहाँ त मुकेश हस्पिटल वीर हस्पिटल हुँदाखेरि पटक पटक मुकेशको अवस्था बुझ्नलाई उहाँ कृष्णप्रसाद सिटौला उहाँ त्यस बेला गृहमन्त्रीज्यू पटक पटक आउनुभएको थियो। उहाँहरूले पनि मुकेशको लागि चाहिँ उपचारको लागि विशेष चासो दिनुभएको थियो। तर हाम्रो त्यतिखेर इच्छा के भने विदेश लैजाउँ, तर मुकेशको अवस्था दिएन त्यतिखेर। अब त्यो मेडिकल भाषा हामीले बुझेनौँ, तर डक्टरहरूसँग कुरा गर्दाखेरि हामीले बुझेनौँ। र अनि त्यो पछाडि अब माधव कुमार नेपाल आउनुभयो, त्यो पछाडि झलनाथ खनाल प्रधानमन्त्री हुने आउनुभयो। अनि हजुर
अहिले चाहिँ कतिको आउनु भएको छ उहाँहरू कि आउन अहिले चाहिँ छोड्नु भयो? आउनु भएको छ कि छैन अहिले? यो केही वर्ष यता जो तपाईँले जो नेताहरूको नाम लिनुभयो,
को भन्नुभयो? अब यो लास्टमा चाहिँ अलिकति फिका नै छ भनौँ। जो यो वर्ष दिन अगाडि चाहिँ हाम्रो अब केपी ओलीज्यू प्रधानमन्त्रीज्यू आउनुभएको थियो,
प्रधानमन्त्री भएपछि आउनुभयो केपी ओली?
आउनुभयो, नौ नौ अगाडि पनि आउनुभएको थियो र उहाँ प्रधानमन्त्री भएपछि पनि आउनुभएको छ। र विशेष त मैले के आग्रह गरेको थिएँ उहाँहरूसँग, कमसेकम मुकेशलाई एउटा, मुकेश त देशको गहना हो, देशको सम्पत्ति हो, मुकेशलाई एउटा जिउँदो सहित मुखले मात्र भन्छ एउटा क्याबिनेटले घोषणा गरिदियोस्, मुकेशले कुनै सुविधा मागेको छैन, मुकेशले जिउँदो सहित घोषणा गर्नु भनेकै राष्ट्रको गौरव हो र मैले के पाउने चिज होइन नि, राष्ट्रको लागि हो नि। मेरो सरकारसँग पनि एउटा अनुरोध छ,
अब अन्त्यमा यहाँसँग मैले यहाँकै विषयमा सोधेँ, अहिले चाहिँ के पेसा व्यवसाय के गरिरहनु भएको छ या छोराको स्याहारमा यसैमा नै बितिरहेछ दैनिकी के छ?
छोराको स्याहार सुसार गरेर बचेको समयलाई हामी यही घरमा एउटा सानो होटल व्यवसाय गरिरहेछौँ। जति पनि बाबुलाई स्याहार सुसार गरेर बसेको समयमा एउटा चाहिँ दुई चारजना आएको ग्राहकलाई खाना खुवाएर सुताउने, एउटा दुई चार पैसाको कुरा पनि एउटा रोजगार छ भने घरबाट गर्नु पर्यो, सरकारको मुखबाट ताकेर भएन, आफूले पनि श्रम गर्नु पर्यो।
केही गरिरहनु भएको छ। हुन्छ, यहाँलाई धन्यवाद। मुकेशको स्वास्थ्य सुधार भइरहेको छ, जुन 62-63को ती वर्षको तुलनामा अहिले पछिल्लो वर्ष सबैको माया, सबैको प्रेम सद्भावले अझ सुधार हुँदै जाओस्, यही शुभकामना छ यहाँ मार्फत मुकेशलाई पनि।
धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामी काभ्रेको बनेपामा आयौँ र मुकेश कायस्थ जो जिउँदा शहीद सँगै बसेर उहाँका आमा बुबासँग कुराकानी गऱ्यौँ, उहाँको अवस्थाका विषयमा, उहाँको त्यति बेलाको त्यो चाहना, त्यति बेलाको स्वभाव का विषयमा कुराकानी गऱ्यौँ। अहिले उहाँको अवस्था के छ यो बुझ्यौँ। आजका लागि मुकेश कायस्थको घरबाट, काभ्रेको बनेपाबाट प्रस्तुत गरिएको विशेष प्रस्तुति यहीँ सकिन्छ। क्यामेरा पर्सन निरञ्जल कायस्थसँगै म प्रस्तोता रोहित भण्डारी बिदा हुन्छु। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जनआन्दोलन 62-63का जिउँदो शहीद र जिउँदो सहिदका बुबा आमासँग कस्तो छ जिउँदो सहिदको अवस्था, कसरी बित्छ जिउँदो सहिदको दैनिकी, जिउँदो सहिदको सम्मानमा अरनिको टेलिभिजनको विशेष प्रस्तुति।